त्रिशुल। गाईजात्रे कविताको शीर्षक गाई कि त्रिशुल। गाई कि त्रिशुल भनेर सासूले सिक्का उफारिन्। गाई कि त्रिशुल भनेर सासूले सिक्का उफारिन्, मलाई त्रिशुल उनको छोरीलाई चाहिँ गाई पारिन्। झ्याइ झ्याइ बाजा बजाएर उनकी छोरीको बिहे गर्ने रे, म दुला भएर पनि दुलैको घरमा भित्रिन पर्ने रे। नभन्दै एक दिन बाजा बजाउँदै दुला लिन जन्ती आए। नभन्दै एक दिन बाजा बजाउँदै दुला लिन जन्ती आए, मेरै आँगनमा नाचे गाए, 84 व्यञ्जन भतेर खाए, यज्ञमा 3 पल्ट घुमाए, बाउआमाले रुँदै दुला अनुमाए, कर्मै यस्तो रहेछ नरोइ नरोइ जाऊ है छोरा भनेर फकाए। दिनभरि बाटोमा जन्तीले जिस्काए, दिनभरि बाटोमा जन्तीले जिस्काए, बेलुका दुलैको घरमा भित्र्याए, मुख हेर्न आफन्तहरू आए, जुङ्गे मुठे रहेछ भन्दै कसैले नाक चेप्र्याए, कसैले ओठ लेप्र्याए। भोलिपल्टदेखि पानी लिन पँधेर पठाए। भोलिपल्टदेखि पानी लिन पँधेर पठाए, दैलो पोख्न मैलाई खटाए, बिहान बिहान सासु ससुरालाई ढोगाए, बेलुका बेलुका तेल घसाए, छिटो छिटो भान्सा तयार गर ज्वाइँ भन्दै सबैले कराए, छ्या कस्तो नमिठो भन्दै तीन तीन थाल मात्रै बजाए। 3 महिनापछि फेरि एक दिन सासूले सिक्का उफारिन्। 3 महिनापछि फेरि सासूले एक दिन सिक्का उफारिन्, मलाई त्रिशुल उनको छोरीलाई चाहिँ फेरि गाई नै पारिन्। अर्डर दिइन् मलाई, अर्डर दिइन् मलाई, अब त यस घरमा नाति नातिना चाहियो। अर्डर दिइन् मलाई, अब त यस घरमा नाति नातिना चाहियो। त्रिशुल पारी पारी मैलाई ब्याउनी बेथाको प्र्याक्टिस गराइयो। अब त अति भयो, अब त अति भयो, मलाई नि झोक चल्न लाग्यो। अब त अति भयो, मलाई नि झोक चल्न लाग्यो। त्यो सिक्काको डिएनए टेस्ट गर्नु मन लाग्यो। त्यो सिक्काको डिएनए टेस्ट गर्न मन लाग्यो। नभन्दै सिक्काको दुवै साइडमा गाई नै गाई थियो। नभन्दै सिक्काको दुवै साइडमा गाई नै गाई थियो। त्रिशुल त एक आपसमा टाँसिएर लुकेको थियो। मेरो पालो त बेइमान सिक्का बत्ताएर फ्याँक्ने भएको, हात कता बजारिएछ कुनी, दुखेर झल्यासै ब्युँझिरहेको।